हेलो अल, मैले ट्रेडिङ अकाउन्ट र प्रफिट लस अकाउन्टको चाहिँ सर्टकट राखिदिइसकेको छु। यसको चाहिँ हाम्रो के थियो, लप्सी विजडम एफएफएफ थियो भनेपछि प्रफिट लस अकाउन्टको चाहिँ के थियो, दुईवटा गल थियो अनि एबिसिडी ई थियो होइन। त्यो सर्टकटको भिडियो चाहिँ हेरिसक्नु। अनि यसमा चाहिँ हामीले के पढ्न गइरहेको छौँ भने यो किन ट्रेडिङ अकाउन्टमा जान्छ, किन प्रफिट लस जान्छ है त। अब ट्रेडिङ अकाउन्ट भनेको मेक the product है त। भनेको मैले कुनै पनि प्रोडक्ट बनाउँदा चाहिँ त्यो प्रोडक्टको लागि मैले यदि यो खर्च नै गरेन भने त्यो प्रोडक्ट नै बन्दैन। त्यस्तो कुरा चाहिँ मेरो कहाँ जान्छ, ट्रेडिङमा जान्छ। अनि मेरो बिजनेस रन गर्नलाई हेल्प गर्ने अथवा त्यो बाहेक अरू कुरा मेरो प्रोडक्ट बाहेक प्रोडक्टको रिलेटेड होइन, प्रोडक्टसँग के छ इन्डाइरेक्ट तरिकाले लिङ्क छ अथवा बिजनेस रन गर्नलाई हेल्प गर्छ, त्यस्तो कुरा चाहिँ कहाँ जान्छ, प्रफिट लस अकाउन्टमा जान्छ। अब हेरौँ है त किन जान्छ भनेर हेरौँ है। फर्स्टमा आयो एउटा मैले क्लोथ म्यानुफ्याक्चर कम्पनीको इक्जाम्पल दिन्छु है त, तपाईँहरूलाई इक्जाम्पल दिएर बुझाउँछु है त, सजिलो हुन्छ। अब मैले एउटा सर्ट बनाउन गएर, एउटा भन्दा नि हजारौँ सर्ट बनाउन गइरहेको छु भनेपछि अब सर्ट बनाउनलाई मैले के चाहिन्छ, क्लोथ चाहिन्छ। मैले पर्चेज गरेँ, purchase of raw material, purchase of raw material है। अब मैले र मेटेरियल किनेँ भने यो भनेको कपडा किनेँ। अब सर्ट बनाउनलाई मैले कपडा नकिनिकन सर्ट बन्छ त मेरो? बन्दैन नि त। सो बन्दैन भने यो मेरो कहाँ जान्छ, ट्रेडिङमा जान्छ। सिम्पल है त। यदि यो मैले सर्टै कपडै किनेन भने त सर्टै बन्दैन नि त। सो मेरो कहाँ जान्छ, ट्रेडिङमा जान्छ। अनि अब मैले सर्ट कपडा किनिसकेँ, कपडा किनिसकेपछि के चाहियो, कपडा सिलाउनको लागि मेरो मान्छे चाहियो, टेलर म्यान चाहियो। अब फ्याक्ट्री वर्कर्स भनौँ है त त्यसलाई, फ्याक्ट्री वर्कर्स अथवा वेजेस भन्छ भयो, टेलर म्यान चाहियो। अब मैले कपडा मात्र लिएर त हुँदैन, सिलाउने मान्छे पनि चाहियो। सो यो चाहिँ मेरो कहाँ जान्छ, ट्रेडिङमा जान्छ। किनकि मेरो फ्याक्ट्रीमा मान्छे नै भएन भने मैले कपडा लिएर मात्र यत्तिकै हालेँ भने मेरो यत्तिकै अटोमेटिक सर्ट त बन्दैन होला त, होइन त? बन्छ त? बन्दैन नि। टी सर्ट अटोमेटिक कहाँ जाने भयो, ट्रेडिङमा जाने भयो। अब म चाहिँ एउटा बिजनेसम्यान हो, मलाई अरू हिसाब किताब गर्न आउँदैन है त, सपोज मानौँ। अनि त्यसको लागि मैले एउटा के राखिरहेको छु, अकाउन्टेन्ट राखेँ है त। अब अकाउन्टेन्ट राखेँ भने यो अकाउन्टेन्टले मेरो यो प्रोडक्ट बनाउन अथवा सर्ट बनाउनलाई के मद्दत गर्छ त? यसले गर्दैन नि त। यसले त मेरो सिम्पल के गरिदिने हो, हिसाब किताब मेन्टेन गरिदिने हो। यो वर्करहरूलाई स्यालेरी दिने काम गर्छ यसले। भनेको यो चाहिँ मेरो के भयो, स्यालेरी के रिलेटेडसँग भयो, अफिस रिलेटेड भयो के। यसले सर्ट बनाउनलाई के मद्दत गर्छ त अकाउन्टेन्टले? गर्दैन नि त। सो यो मेरो केमा जान्छ, प्रफिट एन्ड लस अकाउन्टमा जान्छ भयो। अब अर्को स्टेपमा जाऊँ है त। अब मैले चाहिँ कपडा के गरेँ, नेपालमा पाएन। नेपालमा नपाइसकेपछि मैले के गर्छु, इन्डियामा सस्तो पऱ्यो अथवा हाम्रो चाइनामा त एकदम इजी सस्तो हुन्छ कपडा, चाइनाबाट मैले क्लोथ मगाएँ। अब चाइनाबाट इजी त छैन मैले कपडा मगाउन। कपडा मगाउँदाखेरि मैले के तिर्नुपर्छ, भन्सार, हाम्रो इम्पोर्ट ड्युटी तिर्नुपर्छ। कसलाई, सरकारलाई तिर्नुपर्छ। अब मैले त्यो क्लोथ लिनको लागि यो कस्ट तिरिरहेको छु भने त यो कस्टै नतिरिकन मेरो सर्ट कपडा आउँछ त, नेपालभित्र आउँछ त? आउँदैन नि त। भनेपछि यो केसँग रिलेटेड छ, मेरो क्लोथ कपडा ल्याउनको लागि चाहिँ यो हाम्रो खर्च भयो। भनेपछि अब सपोज मैले 5 केजी कपडा किनेँ, केजी सरी मिटर किनेँ, 5 मिटर किन्दा चाहिँ 2 रुपियाँ चाहिँ त्यसको कस्ट थियो। अनि मैले भन्सारमा 1 रुपियाँ इम्पोर्ट ड्युटी 1 रुपियाँ तिरेँ भनेपछि अब मैले बेच्ने बेलामा त 2 + 1 गरेर त बेच्छु नि होइन। कसैलाई मैले यत्तिकै 2 रुपियाँमा लिएर 3 रुपियाँमा बेच्छु त बेच्दैन। इम्पोर्ट ड्युटी भनेको नेपालमा भित्राउने बेलामा मैले तिर्ने कस्ट हो। यो भनेको यो नतिरिकन मेरो कपडा आउँदैन, कपडा नआइकन मेरो के बन्दैन, सर्ट बन्दैन। सो मेरो इम्पोर्ट ड्युटी पनि केमा जाने भयो, ट्रेडिङमा। सिम्पल यसरी सोचौँ है त। प्रोडक्ट बनाउनलाई यसले के अरे हिट गरिरहेको छ अथवा बेनिफिट गरिरहेको छ कि छैन भनेर मात्र बुझ्नु पऱ्यो कि तपाईँहरूले है त। अब इम्पोर्ट ड्युटी र एक्साइज ड्युटी एउटै हो है, लगभग एउटै हो इम्प्याक्ट चाहिँ। एक्साइज ड्युटी भनेको तपाईँहरूले म्यानुफ्याक्चर गर्ने बेलामा के हुन्छ भने कहिलेकाहीँ यो हाम्रो सुर्तीहरू हुन्छ नि, हार्मफुल प्रोडक्ट्सहरू, योहरू बनाउँदा अथवा लग्जरियस प्रोडक्ट बनाउँदा चाहिँ सरकारले तिमीले धेरै महँगो चिज बनाइरहेछौ अथवा धेरै हार्मफुल प्रोडक्ट बनाइरहेछौ, त्यही भएर तिमीलाई चाहिँ सर्टेन एउटा ट्याक्स तिर्नुपर्छ भन्यो भने यो त प्रोडक्ट रिलेटेड भयो नि त होइन। मैले त्यो भनेको सिम्पल सामान बनाउँदा नै लागेको कुरालाई बढन खर्च भयो भने मेरो लागि के भयो, एक्साइज ड्युटी नै मेरो के भयो, ट्रेडिङ अकाउन्टमा जाने भयो। अब हाम्रो वेजेस पनि भइसक्यो, पर्चेस पनि भयो, इम्पोर्ट ड्युटीहरू पनि भयो है त। अब मैले चाइनाबाट जुन सामान लिएँ त्यो त मेरो कहाँसम्म मात्र आउँछ, बोर्डरसम्म मात्र आउने हो। अब बोर्डरबाट मेरो फ्याक्ट्री सपोज काठमाडौँ छ भने त्यो कपडालाई मैले कहाँसम्म ल्याउनु पर्यो, काठमाडौँसम्म। यसलाई नै के भनिन्छ, फ्रेट भनिन्छ अथवा ट्रान्सपोर्टेसन भनिन्छ अथवा क्यारिज इनवार्ड भनिन्छ। अब मैले त्यो कपडालाई काठमाडौँसम्म लिएन भने त मेरो के, सो मैले काठमाडौँसम्म लिएन भने मेरो के हुन्छ, त्यो कपडै आउँदैन।
त्यही भएर मेरो यो क्यारिज इनवर्ड भनेको सामान ल्याउँदाखेरि चाहिँ मेरो लागेको कस्ट हो। सामान ल्याउँदा लागेको कस्ट भनेको सिम्पल मेरो कहाँ जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ। ट्रेडिङ अकाउन्ट भनेको हाम्रो प्रोडक्ट बनाउनेवाला कस्ट हो नि त, होइन? यो हाम्रो कहाँ जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ। अब मैले यो कपडा लिएँ, कपडा लिएर यत्तिकै त राख्दैन नि त। अब त्यो कपडा राख्नलाई मैले के गर्छु? स्टोर गर्छु अथवा केही गर्छु। सर्टेन टाइममा होल्डिङ पिरियड होला। सपोज मेरो काठमाडौँबाट उहाँ हाम्रो सपोज बोर्डरसम्म आयो, बोर्डरमा हाम्रो एक दिन चाहिँ त्यो सामान राख्नु पऱ्यो, स्टोरेज गर्नु पऱ्यो है त। त्यसलाई एकछिन फ्याक्ट्री रेन्ट भनौँ है त। फ्याक्ट्री रेन्ट भनेको त्यो कपडा एक दिनलाई होल्ड भयो, होल्ड भएर त्यहाँ राख्नु पऱ्यो भनेपछि त्यो कस्ट पनि मेरो के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। सो मेरो फ्याक्ट्री रेन्ट कहाँ जान्छ? ट्रेडिङमा। फ्याक्ट्री रेन्ट भनेको त्यो नराखिकन मेरो सामानै के हुन्थेन? स्टोरै होल्डै हुने थिएन। सो मेरो फ्याक्ट्री रेन्ट कहाँ जान्छ? ट्रेडिङ अकाउन्टमा जान्छ है त। अब यो बाहेक जति पनि खर्च छ, जस्तो अब फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस भयो है त। अब मैले त्यो कपडालाई मैले के लिइसकेँ? मेरो काठमाडौँको फ्याक्ट्रीमा लिइसकेँ। लिइसकेपछि अब मैले मेसिनहरू चलाउँछु। अब मेसिन चलाउनको लागि के चाहिन्छ? इलेक्ट्रिसिटी भयो। अब त्यो कपडा बनाउनको लागि जुन इलेक्ट्रिसिटी लाग्छ, त्यो चाहिँ मेरो कहाँ जान्छ? ट्रेडिङमा जान्छ। तर मैले चाहिँ के राखेको छु? पानीको जारहरू राखेको छु, कम्प्युटरहरू राखेको छु, ल्यापटप छ, धेरै कुराहरू छ, तिनीहरू पनि इलेक्ट्रिसिटीबाट चल्छ। मेरो इलेक्ट्रिसिटी चाहिँ क्लोथको हो भने चाहिँ ट्रेडिङमा जान्छ। इलेक्ट्रिसिटी चाहिँ अफिस पर्पोजको लागि हो भने, इलेक्ट्रिसिटी चाहिँ अफिस पर्पोज हो भने यो चाहिँ कहाँ जान्छ? पिएनएलमा, प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। यसरी बुझ्नु पऱ्यो है त। फ्याक्ट्रीसँग रिलेटेड सबै खर्च हाम्रो कहाँ जान्छ? ट्रेडिङमा जान्छ। अब फ्याक्ट्रीमा अरू अरू खर्च के के होला त? मैले फ्याक्ट्रीमा लाइट बाल्छु होला, तर त्यो लाइट के को लागि नै हुनु पऱ्यो? कपडाको लागि बनेको नै हुनु पऱ्यो। कपडा बाहेक अरू पनि जस्तै नाइटमा वाचम्यान बस्यो, बस्नुभयो, अनि उहाँले रातभरि बत्ती बाल्नुभयो हो, त्यो वाला कुरा चाहिँ हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अब मैले यो बिजनेस रन गर्नको लागि लोन लिएको थिएँ। अब लोनमा मेरो के लाग्छ? इन्ट्रेस्ट लाग्छ। अब यो इन्ट्रेस्ट र मेरो कपडा बनाउनेसँग केही सरोकार छ त? छैन नि त। यो त मैले बिजनेस चलाउनको लागि लिएको हो। सो मेरो यो बिजनेस चलाउनको लागि लिएको भने यो मेरो कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अब मैले यो बिजनेस के अरे यो बनाउनको लागि मैले दर्ता गरेँ, रजिस्ट्रेसन गरिसकेँ। अब रजिस्ट्रेसन गरिसकेपछि मलाई लयरले सर्टेन चार्ज लियो, मेरो बिजनेस यस्तो यस्तो भयो, हजुरको लिगल चार्जेस भनेर लगाउनु भयो। अब लिगल चार्जेस लगाउनु र मेरो यो सर्ट बनाउनुमा केही लिङ्क छ त? छैन नि त। मेरो लिगल चार्जेस त के को लागि लागेको? बिजनेसको लागि लागेको हो। सो यो मेरो कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अब यही कुरामा अब मैले यो अफिस पनि सेटअप गर्नु पऱ्यो, स्टाफहरू राख्नु पऱ्यो। स्टाफहरू राख्नलाई मैले अफिसको रेन्ट तिर्छु। अब मैले स्टाफहरू नराखे पनि अथवा अफिस रेन्ट भनेको त सिम्पल के को लागि राखेको? मैले बिजनेस चलाउनको लागि राखेको, सर्टको लागि राखेको त होइन नि त, होइन? सर्टको लागि होल्ड गरेर फ्याक्ट्री रेन्ट तिरिन्छ भने मेरो ट्रेडिङमा जाने भयो। तर मैले अफिस रेन्ट भनेको बिजनेस रन गर्नको लागि लिएको हो। सो यो मेरो केमा जान्छ? प्रफिट एन्ड लसमा जान्छ। अब त्यस्तै गर्दै मैले अब इन्ट्रेस्ट लिएँ भने इन्ट्रेस्टमा के तिर्छु? ब्याङ्कको चार्ज तिर्छु होला। ब्याङ्कको चार्ज र मेरो सर्टसँग केही लिङ्क छ त? छैन नि त। सो यो मेरो कहाँ जान्छ? प्रफिट। ब्याङ्क चार्ज हाम्रो के लिङ्कसँग हो? बिजनेससँग हो। सो मेरो कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अब मैले के गरेको थिएँ? यो बनाउनलाई फ्याक्ट्री राखेको थिएँ, फ्याक्ट्रीमा प्लान्ट थियो, मेसिन थियो, मैले गाडी किनेको थिएँ, भेहिकलहरू, त्यसमा लाग्ने पनि डेप्रिसिएसन भनेको त मेरो इन्डाइरेक्ट हो। इन्डाइरेक्ट भनेको मैले त्यो बिजनेस रन गर्नको लागि लागेको खर्च हो। सो मेरो डेप्रिसिएसन पनि कहाँ जान्छ? पिएनएलमा जाने भयो, प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। अर्को कुरा एक्सपोर्ट ड्युटी है। अब आयो एक्सपोर्ट ड्युटी। एक्सपोर्ट ड्युटी भनेको मैले प्रोडक्ट बनाइसकेँ, सर्ट बनाइसकेँ। अब मलाई नेपालमा मात्र होइन, मैले अब युएस, युके अनि बाहिर बाहिर अरू जापान, कोरिया जुन कन्ट्री होस् त्यता मैले एक्सपोर्ट गर्न खोजेँ, मैले बाहिर पनि मार्केट एक्सप्यान्ड गर्न खोजेँ भने सर्टेन ट्याक्स तिर्नुपर्छ त्यो सर्टको लागि मैले बाहिर पठाउनको लागि। त्यसलाई नै के भनिन्छ? एक्सपोर्ट ड्युटी। भनेको यो केसँग रिलेटेड छ त? मेरो सेल्ससँग छ, बेच्नको लागि खर्च भएको। मैले सामान यो सर्ट बनाउँदाखेरि खर्च भएको हो त? होइन। सो मेरो एक्सपोर्ट ड्युटी पनि कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। तपाईँहरूले हो बुझ्नुभयो होला। मैले कुनै पनि सिम्पल तपाईँहरूले लोजिकल्ली सोच्नु पऱ्यो कि यो यदि मैले त्यो खर्च नै नगरेको भए सर्ट बन्थ्यो त भन्यो भने, सर्ट यदि त्यो बिना खर्च बिना नै बनिरहेको छ भने प्रफिट लसमा जान्छ। तर त्यो विथआउट त्यो खर्च सर्टै बन्दैन भने चाहिँ मेरो कहाँ जान्छ? ट्रेडिङमा जान्छ। अझै पनि एउटा इक्जाम्पल फेरि लिउँ है त। जस्तै मैले यो सर्ट बनाउन लागि के गरेको थिएँ? सपोज सर्टमा मेरो रेड कलर हाल्नु पऱ्यो। रेड कलर हाल्नलाई मैले एउटा के किनेँ? केमिकल किनेँ। भनेको अब मैले त्यो रातो सर्टकै डिमान्ड छ अनि मैले त्यसकै लागि किनेको भनेपछि अब यो केमिकल कहाँ जान्छ मेरो? कहाँ जाने भयो? मेरो ट्रेडिङमा जाने भयो। अनि अब त्यही कुरामा मैले फ्याक्ट्रीमा रिनोभेसन गरेँ अथवा खर्च मेरो फ्याक्ट्रीमा केही टुटफुट भयो अथवा बिल्डिङमा केही भएको थियो, त्यसको रिपेयर गरेँ। अब सर्ट बनाउनलाई त्यसले केही मद्दत गरेको छ त? छैन नि त, होइन? मेरो आइडियल बस्छ, त्यसले केही खर्च हुँदैन। सो मेरो त्यो रिपेयरहरू पनि कहाँ जान्छ? रिपेयर गरेको खर्च पनि कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमै जान्छ।
बुझ्नुभयो? तर यही कुरामा मैले डाइरेक्ट सर्ट रिलेटेडै रिपेयर गरेको छु भने चाहिँ कहाँ जाने भयो? ट्रेडिङमा जाने भयो। तपाईँहरूले त्यति कम्प्लेक्स तरिकाले बुझ्नु पर्दैन। यो चाहिँ रियल लाइफमा एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले लोजिकल्ली बुझ्नुपर्छ है, यो किन ट्रेडिङमा गइरहेको छ अनि किन प्रफिट लसमा गइरहेको छ। तपाईँले फ्युचरमा गएर कतै काम गर्नुभयो अनि रेन्ट अफिस सोध्यो भने तपाईँले कहाँ जान्छ भन्नुभयो भने, खै हामीले त 11 12मा प्रफिट लस पढेको थियो, प्रफिट लसमै जाला भनेर भएन। लोजिकली सोच्नु पऱ्यो। तपाईँले अफिस रिलेटेड खर्च गरिराख्नु भएको छ भने प्रफिट लस हो। यदि त्यो रेन्टले चाहिँ तपाईँलाई ट्रेडिङ अकाउन्ट अथवा प्रोडक्सन रिलेटेडमा मद्दत गरिरहेको छ भने त्यो चाहिँ ट्रेडिङ अकाउन्टमा जान्छ है भनेर डाइरेक्टली हजुरले कन्फिडेन्सको साथ भन्न सक्नु पऱ्यो कि। अनि कसैले फेरि पनि सोध्यो हजुरलाई, यदि मैले कुनै सामान किनिरहेको छु, त्यो चाहिँ मेरो नन फ्याक्ट्री हो, नन फ्याक्ट्री भनेको फ्याक्ट्री रिलेटेड होइन, त्यो खर्चलाई मैले कहाँ राख्छु भने नि तपाईँले सिम्पल के भन्नु सक्नु पऱ्यो अबदेखि? प्रफिट एन्ड लसमा जान्छ। किन भन्दा त्यो मेरो प्रोडक्ट रिलेटेडसँग खर्च भएको छैन। प्रोडक्ट रिलेटेडसँग खर्च भएको थियो भने चाहिँ मेरो ट्रेडिङ अकाउन्टमा जान्थ्यो। त्यो छैन भने मेरो कहाँ जान्छ? पिएल अकाउन्टमा जान्छ। हाम्रो ट्रेडिङ अकाउन्ट र प्रफिट लस अकाउन्टको डेप्थ मिनिङ नै यति हो, योभन्दा बाहेक पनि हुन्छ। अब हामीले 11 12लाई यतिले नै कभर चाहिँ गर्छ। हाम्रो एउटा अझै स्टक छ। स्टक भनेको सिम्पल हजुरले बुझ्नुभयो होला। स्टक भनेको मैले कति सामान किनेँ वर्षभरिमा अनि कति बेचेँ अनि मसँग अन्तिममा इन्डिङमा कति सामान बच्यो हो, त्यसलाई नै के भनिन्छ? स्टक। त्यो भनेको सिम्पल मेरो लागि सम्पत्ति हो, एसेट्स हो। त्यो मेरो कस्ट अफ गुड्स सोल्डको क्यालकुलेसनमा जान्छ अथवा ट्रेडिङ अकाउन्टमा जान्छ यदि एडिसनलमा दिएको छ भने। अनि त्यो मेरो लागि के पनि हुन्छ? एसेट्स हो, किनकि मैले त्यो बेचेर त्यहाँबाट मैले पैसा कमाउँछु, सो मेरो लागि एसेट्स हो।